यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गणमान्यज्यूहरू तथा विभिन्न विद्यालयबाट पाल्नुभएका म जस्तै प्यारा साथीभाइहरूलाई मेरो न्यानो अभिवादन। आजको यस कथा वाचन प्रतियोगितामा म ब्लुमिङ लोटस अङ्ग्रेजी माध्यमिक विद्यालयको तर्फबाट कक्षा 5 मा पढ्ने कृति लामिछाने हजुरहरूको सामु एउटा रोचक र ज्ञानबोधक कथा लिएर आउन पाउँदा म निकै नै गर्वको महसुस गर्दछु। मेरो कथाको शीर्षक छ एक थुकी सुकि सय थुकी नदी। कुनै बेला यस धरतीमा मानिसहरूको अस्तित्व थिएन। त्यस बेला पृथ्वीमा रहेका अन्य प्राणीहरू तपाईँ हामी जस्तै गरेर बोल्न सक्थे र एकअर्काबीच आफ्ना भावना पनि साटासाट गर्न सक्थे। पुरै पृथ्वीको एउटै भाषा थियो। यसै पृथ्वीको एउटा कुनामा एउटा सानो तर चिटिक्क परेको जङ्गल थियो। त्यस जङ्गल यति सुन्दर थियो कि छिमेकीका दुई ठुला ठुला जङ्गलका जनावरहरू पनि त्यस जङ्गलको र समय सुन्दरताको लोभ गरेर आफ्नो जङ्गलको भाग बनाउन धेरै छलकपट गर्न खोज्थे। तर त्यस सुन्दर जङ्गलमा बिरु नामको सिंहले राज्य गर्ने गर्थ्यो। बिरु आफ्नो जङ्गलमा रहेका अन्य जनावरहरूलाई धेरै माया गर्ने गर्थ्यो र सधैँ आफ्नो परिवारको सहयोगले आफ्नो जङ्गलमा रहेका जनावरहरूलाई खुसी बनाएर राख्ने गर्थ्यो। तर बिरुको विरुद्ध षड्यन्त्र रच्न सेरु नामक बुढो बा, चण्डे भन्ने बाँदर र बाबु भन्ने स्याल सधैँ जङ्गल बेची सम्पन्न हुने ताकमा थिए। एक दिन अचानक सबै वन्यजन्तुको जङ्गलमाथि कालो बादल छायो। उनीहरूको खुसी एक्कासी हरायो। बिरुको ओढारमा आगो लागेर सबै मरेको भन्ने खबर जङ्गलभरि फैलियो र साँच्चै नै यस्तै भएको थियो। अब जङ्गलको बागडोर कसले सम्हाल्ने त भनेर चितल, बाँदर, बँदेल आदि छलफल गर्दै गर्दाखेरि सेरु, बाबु र चण्डे एकसाथ एक हुल स्यालहरू लिएर अब बिरुको सट्टामा उनीहरूको समूहले राज्य गर्ने घोषणा गरे। उनीहरूको कुरामा कोही पनि सहमति थिएनन्। उनीहरूले बिस्तारै त्यस जङ्गलमा रहेको औषधि वनस्पति र कडहरू छिमेकी जङ्गलमा पुर्याउँदै आफूलाई खान पुग्ने गरी आनन्दका साथ बस्न थाले। बिस्तारै त्यस जङ्गल मरुभूमि जस्तै हुन थाल्यो। यता पन्छीहरू पनि टाढा टाढा छिमेकी जङ्गलतिर गएर आफ्नो बसाइसराई गर्दै बस्न थाले। पन्छीहरू पनि टाढा टाढा चरो खोज्न जानु पर्दा यता लाला बालाको चाहिँ बिचल्ली हुन थाल्यो। बाँकी रहेका जनावरहरू पनि बिरुलाई सम्झन्थे र आफ्नो भाग्यलाई सराप्थे, तर केही पनि गर्न सक्दैनथे। एक दिन त्यस जङ्गलमा रहेको बलु भन्ने निडरी भालुले त्यस जङ्गलमा अपनत्व बढाउन थाल्यो। उसले त्यस जङ्गलमा रहेका स्यालहरूलाई पाखा लगाउँदै आफ्नो जङ्गलमा रहेका जनावरहरूलाई फुल रोप्ने र ओढारको राम्रो व्यवस्था गर्न थाल्यो। बाँदर र स्यालहरूका समूह पनि बलुदेखि डराएर केही भन्न सक्दैनथे, किनभने बलु केहीदेखि पनि डराउँदैन थियो। अब सबै जनावरहरू बलु जस्तै निडरी भई बाँदर र स्याल विरुद्ध लाग्न थाले। बलुले एक थुकी सुकि सय थुकी नदी भने झैँ जङ्गलभरि र धप्त प्राणीहरूसँग लेखनका ठुलो युद्ध गर्यो। छिमेकी जङ्गलमा गएका जनावरहरू पनि फेरि त्यस जङ्गलमा फर्केर आए। अब फेरि त्यस जङ्गलमा खुसी र उमङ्ग छायो। बलुले गर्दा त्यस जङ्गल आकाशको टुक्रा झैँ भएर त्यस जङ्गलमा फेरि हराभरा र धेरै राम्रो हुन थाल्यो। बलुले गर्दा त्यस जङ्गलमा परी पशु पन्छीहरू र पुतलीहरू आएर बस्न थाले। धन्यवाद।